दाइ, सुरुमा हजुरको परिचय दिनुहोस् न।
मेरो नाम मन_कुमार_बुढा मगर हो। म पाँचौँ डिभिजन दीर्घ स्मृति ब्रिगेडको सहायक प्लाटुन कमान्डर हुँ म। मेरो नाम चाहिँ त्यसमा नाम मेरो शरद थियो। शरद भनेर चाहिँ मलाई प्राय साथीहरूले कमरेडहरूले चिन्नुहुन्थ्यो।
शरद होइन? कति वर्ष जनमुक्ति सेनामा रहेर काम गर्नुभयो दाइ?
म जनमुक्ति सेनामा अब जस 8-9 वर्ष जस्तो गरेँ होला। 59देखि लाग्यो म।
अलिकति स्मरण गर्नुहोस् न, तपाईँ त्यो माओवादी सङ्घ या जनमुक्ति सेनाको त्यो सङ्गठनसम्म चाहिँ कसरी जोडिनु भएको थियो?
म त्यतिखेर अब अलिकति अब मलाई हल्का अब त्यहाँ अब आफ्ना मान्छेहरू पनि सबै हामी त्यो पहिला रोल्पा, मेरो घर चाहिँ रोल्पा हो। रोल्पामा बस्ने बेला पहिला अब रोल्पा पहिले अब माओवादीको इलाका हो, माओवादीको ठाउँ, जनिदो ठाउँ बनेर सबै प्रायः त्यहाँको मान्छेहरूलाई अब गनाउटी के अरे चल्ला कुखुरादेखि लिएर सबै मान्छेले माओवादी भन्थ्यो। त्यही भएर हामी त्यतिखेर अब त्यहीबाट साई सेना आर्मी पुलिसबाट हामी चाहिँ पीडित भयौँ। पीडित भएर अब तिनीहरूको विरुद्ध अब हामी स्कुल पढ्दा पढ्दै हामीलाई चाहिँ अब स्कुल पढ्नेलाई सम्म पनि अब हान्ने पिट्ने पिटाइ मार्ने सम्म गरे। त्यतिखेर त्यही उसले गर्दा हामी चाहिँ अब यस्तो हामीले पनि यस्तो हुन्छ भनेपछि हामी पनि यसको विरुद्धमा हामी पनि लाग्नुपर्छ, हामीले पनि गर्नुपर्छ, केही न केही गर्नुपर्छ। र हामी पनि अरू सब जनताहरूको लागि, हामी आमा बुवाहरूको लागि, हामी दाजुभाइ दिदीबहिनीको लागि हामी सबैले हामी पनि काँधमा काँध हातमा हात जोडेर हामी चाहिँ लाग्नुपर्छ भनेर हामीले चाहिँ त्यो गरे हो।
त्यति बेलामा तपाईँ कति वर्षको हुनुहुन्थ्यो जति बेला तपाईँ माओवादीमा जोडिनु भयो?
त्यतिखेर म चाहिँ 22 वर्षको थिएँ।
22 वर्षको उमेरमा। अहिले आएर सम्झिँदाखेरि लगभग कतिवटा जति मोर्चाहरूमा सहभागी हुनुभयो?
अहिले भन्नुपर्दा म चाहिँ अब हुन त अब धेरै ठाउँ लडियो हेर्नुहोस्, अब अलि बिर्स्यो होइन, धेरै पनि भयो। अब शरीरको किराया सब गरेर थाहा हुन्छ। खास मेरो पहिलो चाहिँ मेरो हान्दिङ बिरन्त दिउँसोको बिरन्त थियो, त्यतिखेर पऱ्यो सबभन्दा पहिलो मेरो। हजुर, बाबाङको पऱ्यो, त्यसपछि हान्दिङको पऱ्यो, हान्दिङ पछाडि बाबाङतिर पऱ्यो मेरो। त्यसपछि अब त्यहाँ त यता बालुबाङको पनि अब हल्का फुल्का अब बालुबाङमा पनि हल्का एकपल्ट खाने, त्यसको बालुबाङमा पनि पऱ्यो, पछिल्लो बालुबाङमा पऱ्यो हो। त्यसपछि म मेग्दी परेँ, त्यसपछि यिनी गर्दै खारा पनि पछिल्लो खारामा गइयो। त्यसो गर्दै अब सबै जति छ त्यो पछाडिकाहरूलाई अलिअलि गर्दै पढ्दै गइयो। अब पछि गण्डक अभियान गइयो, गण्डक अभियान जाने बेला सबै प्रत्येक लडाइँहरूमा पऱ्यो। अब यति हो उति हो भन्ने अब त्यो नाम सबै भन्न अब सकिँदैन होइन, सबै बिर्सियो। अब मेन मेन तिनी नै जस्तो लाग्छ।
अहिले सुन्ने गरिन्छ नि त्यति बेलामा जनमुक्ति सेनाहरूले चाहिँ तालिम चाहिँ बाहिर लगेर गरिन्थ्यो भन्ने छ नि, अर्को देशमा या भारततिर कतातिर लगेर चाहिँ तालिम दिइन्थ्यो र यहाँ ल्याएर चाहिँ नेपालमा चाहिँ नेपाली सेनाका प्रहरीका ब्यारेकहरूमाथि चौकीमाथि धावा बोलिन्थ्यो भन्ने छ नि। तपाईँहरू तालिम चाहिँ नेपालमै गर्नुहुन्थ्यो कि बाहिर गर्नुहुन्थ्यो भन्न मिल्छ?
तालिम हामीले चाहिँ यहीँ गर्थ्यौँ। अब खै अब अरू माथि के हुन्थ्यो त्यति सबै हामीले ठान्ने कुरो भएन होइन। त्यहाँ हामीले चाहिँ अब यहाँ अब प्रायः यहाँ तालिम विभाग प्रशिक्षक विभाग भन्ने हुन्थ्यो हाम्रो एउटा, अब केन्द्रमै हुन्थ्यो। केन्द्रबाट अब पहिले चाहिँ अब केन्द्र मेन केन्द्रले चलाउँथ्यो सबै। त्यसपछि त्यसमा आफ्नो उसमा टोलमा डिभिजनहरूमा अब 5वटा डिभिजन बन्छ आफ्नो उसमा बनाएर त्यसमा अब तालिम प्रशिक्षकहरू बनाउँदै प्रशिक्षकले त्यो आफ्नो कति हुन्छ, कुन ठाउँमा हुन्छ, कसरी हुन्छ होइन, कतिदेखि कतिसम्मले गर्ने, कहाँ कहाँ कुन ठाउँमा गर्ने तालिम भनेर त्यो तालिम गर्ने हुन्थ्यो। हेर्नुहोस् अब लगभग हामी पनि तालिम अब महिना महिना दिनसम्म पनि गरिन्थ्यो होइन, कहिले हप्ता दिन हुन्थ्यो त्यति। कहिले त अब हामी अब क्याम्पमा बसेपछि त अब गऱ्यो पनि अब न त पहिला पहिला त हामीले अब पुरा आर्मी पुलिसले एक दुई तिन महिना गर्ने तालिम हामीले एक हप्तामा पनि सिद्धाइदिन्थ्यौँ।
त्यति कडा हुन्थ्यो है।
हजुर, कडा हुन्थ्यो हेर्नुहोस् तालिम। अब गर्न सक्नेहरूले त अब गर्न नसक्नेहरूले त धेरै गाह्रो हुन्थ्यो, गर्न सकेपछि राम्रो हुन्थ्यो। जति हामीले त्यो तालिम फिजिकल गर्नु पर्थ्यो त्यति चाहिँ आफ्नो ज्यान पनि शरीर पनि अलिक फुर्तिलो हुने होइन, त्यस्तो हुँदो रहेछ। नत्र भने अब त्यत्तिकै नत्र त अब कोही तालिम नगर्ने हो भने त कि हिँड्नै नसक्ने, केही गर्न नसक्ने होइन। अब उतिखेर त अब धेरै गाह्रो थियो नि हामी त। अब त्यतिखेर त अब हतियार आफै बोकेको छ होइन, झोला बोकेको छ, खानपिन सबै आफैले बोकेको छ होइन, सब आफैले बोकेर जाने, युद्ध लड्न जाने। अब रातभरि हिँडेको छ अनि न भोक न निद्रा सुत्नु पाइएन होइन, हिँडेको छ हिँडेको त्यस्तै दुःख कष्ट गरेर हेर्नुहोस्। तर अब त्यतिखेर अब सम्झिने हो भने अब अलिक हुन्छ, अहिले सम्झिने भने अब खै त्यस्तो के दुःख भयो होला भन्ने जस्तो लाग्छ होइन। तर सम्झिने हो भने चाहिँ धेरै अब कठिनै थियो त्यतिखेर।
जस्तो त्यति बेलामा तपाईँहरू भूमिगत भएर जङ्गलमै मात्रै बस्नुहुन्थ्यो कि जङ्गलभित्र बसेर तालिम मात्रै गर्ने, चौकी कब्जा गर्न जाने, ब्यारेक मात्रै हान्ने गर्नुहुन्थ्यो कि कहिलेकाहीँ गाउँ बस्तीमा आउने, गाउँघरमा आएर जनताहरूसँग भेटघाट गर्ने पनि गर्नुहुन्थ्यो?
हामीहरू अब धेरै अब ठिक ठिक अब त्यो हेरेर हुन्थ्यो। अब दुश्मन अब आफूले अब हामीले उठेर दुश्मन भन्थ्यौँ कि होइन, आर्मी पुलिस अब हुन्थ्यो, लडाइँ हुन्थ्यो। त्यो जोसँग लडिरहेछ त्यसलाई अब छ कि छैन त्यहाँ होइन, आउँछ कि आउँदैन भनेर हेर्ने, हेरेर अब छैन भनेपछि त्यहाँ अब जाने हेर्ने होइन। प्राय प्राय हाम्रो फुर्सद चाहिँ त्यति हुँदैन थियो। अब तालिम गर्ने, अब आज कुन ठाउँ जाने, अब कुन बेरे खान जाने हो त्यो अब कमान्डरले त्यो उ गराएर ल्याउने। त्यसपछि त्यहाँ अब हामीले त्यो भूमिका सब यस्तो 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 ठाउँबाट यो जाने, यो ठाउँबाट ग्रुप जाने भनेर चाहिँ कमान्डरहरूले अर्को विभाजन गरिदिनुहुन्थ्यो। त्यही प्रायः हाम्रो त्यस्तो अर्को विभाजन गर्दै जाने गर्ने हुन्थ्यो। त्यही भएर अब हाम्रो भोलि तालिम नै हुन्थ्यो। हल्का फुल्का कहिले कसो चाहिँ अब घर भेटघाटमा गइए बेला चाहिँ भेटघाट हुन्थ्यो, नत्र प्रायः हाम्रो त यतापट्टि हिँड्ने बेला बस्ने बेला कहिले हुन्थ्यो, नत्र पनि हाम्रो पराई गाउँमा त्यस्तो हुँदैन थियो त्यतिखेर।
आफन्तसँग घर परिवारसँग कति समयपछि भेट हुन्थ्यो दाइ?
त्यो त अब यस्तो हेर्नुहोस्, अब उतिखेर जमानामा त अब हुन्न थियो, अब कहिले वर्षको हुन्थ्यो, कहिले एक वर्ष दुई वर्ष त्यसो हुन्थ्यो के अरे। हेर्नुहोस् अब के गर्ने, अब त्यो भेटघाट नगर्ने, अब त्यो के अरे धेरै अब छिटछिटो आऊँ भन्ने पनि अब टाइम नहुने होइन। आज यो ठाउँमा छ भनेपछि अब भोलि अर्को ठाउँ जानुपर्छ, अर्को ठाउँ जानुपर्छ। त्यहाँ कुनै बेला पनि अब घर आफ्नो कुनै घर समस्या पऱ्यो नगई नहुने भयो भन्ने चाहिँ हामी आउने हुन्थ्यो। आइसकेपछि उसले अब यो ठाउँमा आउनु त्यतिखेर भनेर हामीले भनेर जान्थे, भनेर हामीले कमान्डरहरूले भनेर हामीले पठाउनुहुन्थ्यो। त्यस पछाडि चाहिँ हामी त्यो ठाउँमा जान्थ्यौँ। त्यो ठाउँमा जाने बेला फेरि अब होइन यहाँको ग्रुप त यो ठाउँ छैन अर्को ठाउँ गएको छ भन्ने हुन्थ्यो। त्यही भएर हामी त्यसो गर्दै गर्दै जान्थ्यौँ।
तपाईँ जनमुक्ति सेनाको एउटा कमान्डर पनि होइन, त्यति बेलामा अलिकति कुरा गर्न मिल्छ भने जस्तो त्यति बेलामा त्यो जनमुक्ति सेनाभित्र अनुशासनका कुराहरू कति हुन्थ्यो, जस्तो मोर्चामा जाँदै गर्दाखेरि तालिम गर्दै गर्दाखेरि होइन, त्यति बेलामा पार्टीभित्र त्यो जनमुक्ति सेनाभित्र अनुशासनका कुराहरू कति हुन्थ्यो, माथिका कमान्डरहरूले भनेका तलका सदस्यहरूले कतिको तिर्ने गर्थे?
अब हेर्नुहोस् त्यो चाहिँ अब चेन अफ कमान्ड भन्थ्यो क्या त्यतिखेर होइन। अब हाम्रो चाहिँ अब जस माथिबाट आदेश गर्यो कि त्यो आदेश गर्यो भने त हामीले अब कमान्डले त्यो गर्यो, जति आदेश गर्यो भने हामी त जानै पर्छ होइन। त्यसमा त अब त्यो आदेशले फलो गर्नै पर्छ। त्यो फलो नगर्ने हो भने अब अलिकति हुन थियो त्यो राम्रो हुनु। अब हामी आफूले पनि अब त्यो नगर्ने हो भने त यो है नभन्ने हो भने त्यो नगर्ने हो भने अब कुनै ठाउँमा दुश्मन आएर हामीले उ गरिहाल्छ होइन, अट्याक गरिहाल्छ। त्यही भएर पनि अब हामीले त गर्नु परिहाल्छ।
त्यो लामो समयमा तपाईँले दर्जनौँ लडाइँका मोर्चाहरूमा सहभागी हुनुभयो होइन, लडाइँका कमान्डिङहरू गर्नुभयो, ती मोर्चाहरूमध्ये पनि तपाईँलाई अहिलेसम्म सम्झिन लायकको, तपाईँले सम्झिनु पर्यो भने तपाईँको जिन्दगीको अविस्मरणीय लडाइँ चाहिँ कहाँको लडाइँले सम्झिनुहुन्छ?
अब धेरै छन्, थुप्रै छन् त अब होइन, कोही के भन्नु र। त अलिअलि अब खास मलाई भन्दा त्यही अब म्याग्दी नै अलिक हल्का चाहिँ मैले त्यही भन्छु।
ए म्याग्दीको लडाइँ चाहिँ तपाईँको अविस्मरणीय छ।
अनि हजुर म्याग्दीको लडाइँ चाहिँ अलि त्यही हो। त्यही अब झन्डै पनि अब हल्का फुल्का अब गोली झन्डै लाग्यो, अलिक हल्का बच्यो त्यतिखेर पनि होइन। अनि कुनै कुनै ठाउँमा गिरा पनि लाग्यो अलि बढी, त्यही जस्तो लाग्छ मलाई। अनि अरू पनि धेरै ठाउँ छन्
कहिलेकाहीँ तपाईँका साथीहरू सँगै हिँडेका साथीहरू आफ्नै छेउबाट गुमाएको त्यस्तो क्षणहरू पनि छ?
त्यही म्याग्दीमा छ। अब साथीसँग अब म देब्रे साइड थिएँ, अर्को दाहिने साइड भएको। अब साथी मेरो दाहिने दाब्रे भए साथी दुइटै साथीको चाहिँ अब एउटाको हातमा एउटा खुट्टामा गोली लाग्यो। अनि म मात्रै भएँ। त्यसै वरपर साथीहरूले बोलाएर अब हामीले फेरि तिनीहरूलाई पछाडि पास गर्ने र पछाडिकोले अगाडि बोलाउने काम गरे हामीहरूले। त्यस्तो भएर अगाडि बढेर लडाइँ लडे हो।
करिब एक दशक तपाईँहरू माओवादी सेनामा रहेर काम गर्नुभयो होइन, निशर्त निस्वार्थ देशको निम्ति भनेर लड्नुभयो। अहिले पछिल्लो समयमा के गर्दै हुनुहुन्छ तपाईँले पेसाले चाहिँ अहिले?
अहिले पेसाले केही गर्दैन हेर्नुहोस्, अब के गर्नु त अब होइन, गर्यो दुःख गर्यो, उसले दुःख गर्यो, अब जति गर्यो गर्यो, अब चाहिँ अहिले त अब खै के गर्ने र, यस्तै छ होइन, गरेर बस्ने खाने, अब कृषि हल्का फुल्का अब आफूले 6 महिना वर्ष दिन कति हुन्छ खाने बनाउने त्यही हो।
हिजो बम बारुद पिस्न जानेका हातहरू होइन, बम पड्काउन जानेका हातहरू अहिले चाहिँ हलो जोत्दै हुनुहुन्छ।
हजुर अहिले चाहिँ अब बम बारुद पड्काउनेदेखि लिएर हतियार गोली एलएमजी जिपिएमजीहरू चलाइन्थ्यो। अहिले चाहिँ अब के अरे कोदाली हलो कुटो कोदालीहरू हलो सबै के के भन्छ नि सबै नै चलाइन्छ भन्नुपर्छ।
जस्तो नि त्यति बेलामा तपाईँहरूले कहिलेकाहीँ सोच्नुहुन्थ्यो पछाडि हामी फेरि यही पुरानै जीवनशैलीमा फर्क्यौला, घरमै जाउला, घरमै बसेर हलो कुरालो चाहिँ चलाउला भन्ने कहिलेकाहीँ सोच्नुहुन्थ्यो तपाईँहरूले?
त्यो हामीले कुनै हालमा सोच्दैन थियौँ हेर्नुहोस्, त्यो कति नसोचेको हेर्नुहोस्। अब हाम्रो त अब यस्तै हो जिन्दगी, यही त होला, अब यसो गर्ने त होला, अब जनताको लागि गर्नुपर्छ, हामीले केही गर्नैपर्छ, हामी लडाइँ लडेर जनताको लागि गर्नुपर्छ, पछि के हुन्छ भनेर हामीले जति पनि हामीले यसो गरेर बसौँला, यस्तो गरौँला अनि भन्ने हामीले यस्तो घरबास गरेर यसरी बसौँला भन्ने हामीले कुनै पनि लाग्दैन थियो। हामी त अब लडाइँ जितिन्छ, कि त मर्यो कि त मार्यो, दुइटा त्यही गरेर हिँडिन्थ्यो हामी चाहिँ।
त्यति बेलामा न तपाईँहरूले तलब हुन्थ्यो होइन, न तपाईँहरूलाई कुनै सेवा सुविधा हुन्थ्यो, तपाईँहरू नितान्तै देशको स्वार्थको निम्ति लड्नुभयो होइन, या देश परिवर्तनको निम्ति भनेर लड्नुभयो। त्यस्तो खालको जोस जागर पार्टीभित्र त्यस्तो खालको प्रशिक्षण हुन्थ्यो है तपाईँहरूको?
हजुर त्यो हुन्थ्यो हेर्नुहोस्, त्यो अब जोस जाँगर हुन्थ्यो, अब यस्तो गर्नुपर्छ है, उस्तो है, यस्तो है भन्थ्यो अब कमान्डरहरूले होइन। नेताहरूले अब माथिबाट नेताले आदेश गर्यो भने अब कमान्डरहरूले हामीले भन्ने कुरा होइन, कमान्डरले त्यही भन्नुहुन्थ्यो, हामी पनि त्यो आधारमा त्यही गर्ने। जस्तो उठिकन जोस हुन्थ्यो, जाँगर हुन्थ्यो होइन, उठिकन अब हो रहेछ भन्ने हुन्थ्यो एकदम होइन। कत्रो ठुल्ठुलो 3-4 घन्टा उकालो पनि चढ्यो हेर्नुहोस्, त्यो उकालोले अब आधी घन्टा जस्तो उकालो पनि लाग्दैन थियो। अहिले हेर्नुहोस् 10-15 मिनटको उकालो पनि चढ्नु सकिँदैन होइन। मान्छेले जति पनि मान्छे अहिले बिग्रिँदो रहेछ क्या। जब अब हामीले अहिले क्याम्पस छोडेर हामी जब क्याम्पमा बस्यौँ, क्याम्पमा बसेपछि हामीले हिँडडुलमा पनि धेरै होइन, अहिले चाहिँ हिँड्न सकिने हेर्नुहोस्। पहिला जति हामीलाई फुर्तिलो थियो, जति ज्यान सुस्ती थियो त्यति छैन अहिले। हामी पुरा अल्छी भयौँ क्या सबै हामी अहिले।
त्यति बेलामा तपाईँहरू 3-4 दिनसम्म भोक भोकै हिँडियो, खाली खुट्टा हिँडियो भनेर भन्नुभयो अगाडि होइन। त्यस्तो क्षणमा, त्यस्तो दुःखदायी, त्यति पीडामय क्षणहरूमा कहिलेकाहीँ घरतिर भागेर जाऊ कि, आफ्नो व्यक्तिगत जिन्दगीतिर, आफ्नो व्यक्तिगत खुसीतिर फर्क्यौ कि, म पनि घर परिवारसँग बसेर आफ्नो व्यक्तिगत जिन्दगीतिर रमाऊ कि जस्तो लाग्थ्यो कहिलेकाहीँ त्यो माओवादीको युद्धमा हुँदाखेरि?
त्यस्तो अब घरै फर्क्यौँ भन्ने त लाग्दैन थियो हेर्नुहोस्। अब के गर्नु त होइन, अब लागियो, लागिसके पछाडि अब के हुन्छ भन्नुहुन्छ भने फर्केर गयो भने अब त्यहाँ त नाम गइरहेछ, सबै थाहा भइरहेछ होइन।
हजुर,
घर गएर पनि कहाँ जाने, अब त्यो हामीलाई त अब मारिहाल्छ, लगेर समातेर मारिहाल्छ भन्ने लाग्थ्यो हेर्नुहोस्। त्यही हो, त्यही भएर चाहिँ त्यो गर्थ्यौँ हामीहरूले।
लाग्दैन थियो कहिले पनि?
कहिले पनि त्यस्तो लाग्दैन थियो। अब के गर्नु त, अब आयो त आयो, आइसकेपछि जो आत्यो आत्यो आत्तियो, आत्तिसकेपछि अब चाहिँ किन दुइटा मन किन गर्ने, एक मन गर्ने, कि त मार्ने कि त मर्ने, त्यही भनेर त्यही भन्ने काम भयो, त्यही गरेर हेर्नुहोस्। अब नत्र मलाई अब गएर अब आमा बुवाले भन्नुभयो, हेर छोरा घर आइज बस भनेर भन्नुभयो। ए म त गइया, अनि गयो त गयो, माओवादी भइयो, सेना आर्मी भइयो, अब के अरे जनमुक्ति सेना भइयो, अब म त कि त लडाइँमै जाने हो, म त कि त चाहिँ मारे कि त मरे, एउटा न एउटा गरेर चाहिँ मैले देखाउने हो भनेर चाहिँ मैले लाग्यो हो।
अहिले पछिल्लो समयमा हिजोका तपाईँका कमान्डरहरू, नेताहरूसँग कहिलेकाहीँ भेटघाट भन्ने गर्छ दाइ?
भेटघाटी अब हुन्छ अहिले हल्का फुल्का कसै कसैसँग हुन्छ होइन, कसैको हुन्छ, कसैसँग अब उहिले जमानामा अब गरे, अहिले चाहिँ अब त्यति भेटघाट हुँदैन, कहिलेकाहीँ फोन सोन हुन्छ, त्यही त हो नि, अरू के हुन्थ्यो र। अब जति अब उहिले चाहिँ यसो गर्नुपर्छ है भनेर भन्नुहुन्थ्यो, अहिले उहाँहरू पनि अब कमान्डर भइसक्यो, अहिले उहाँहरू पनि अब बेरेक बसेर अब आफ्नो समायोजन भइसके पछाडि उहाँहरूले पनि अब त्यति अब वास्ता गर्नुहुन्न कि हामीहरूलाई।
अन्तिममा केही भन्नुहुन्छ दाइ, जस्तो मैले सोध्न बिर्सेको र तपाईँले मनमा पनि मैले यो भन्न पाए चाहिँ हुन्थ्यो है जस्तो केही छ मनमा?
अरू के भन्नुहुन्थ्यो र हेर्नुहोस्, अब जति उहिले जमानामा जति लड्यो, जति दुःख पीडा गर्यो, त्यति अब त्यति अहिले छैन होइन। त्यो गर्नुपर्ने हामीले जति उतिखेर योगदान गर्यो, त्यो योगदान अनुसारको हामीलाई अहिले चाहिँ हेरफेर छैन होइन। कसैले वास्ता गर्दैन हामीहरूलाई होइन, न सरकारले गर्छ, न पार्टीले गर्छ, न अब उहिलेका कमान्डरहरूले गर्नुहुन्छ होइन। सबै कसैले पनि हामीले अब यिनीहरू यति योगदान गरे हो, यस्तो गर्नुपर्छ, यो गर्नुपर्छ भन्ने अझै पनि छैन।
धन्यवाद दाइ।
हस्, धन्यवाद हजुरलाई।